गोर्खाली अर्थात् नेपाली भन्ने बित्तिकै हिम्मत र साहसले छाती फुल्छ। आज नेपालीहरू संसारभर यही नाम, यही विश्वास र यही भरोसाले गौरवान्वित भइरहेका छन्। सगरमाथा जस्तै गोर्खालीको शिर संसारका सामु उचो बनिरहेको छ। पर्वत जिल्लाको बादशाह गाउँमा जन्मिएका एक नेपाली युवा विष्णु प्रसाद श्रेष्ठले भारतलाई एउटा यस्तो गुण लगाए जसका कारण विष्णु साँच्चीकै भारतीयहरूका लागि भगवान साबित भए। सन् 2010 सेप्टेम्बर 2 तारिकको मध्यरात भारतीय सेनामा कार्यरत श्रेष्ठ एक घना जङ्गलको बीचमा यात्रुवाहक रेलभित्र 40 डाँकाहरूसँग एक्लै भिडे। कैयौँको जीव धन जोगाए र केही चेलीहरूको इज्जत समेत बचाएर बहादुरी समेत प्रस्तुत गरे। एउटै खुकुरीको भरमा 3 डाँकालाई सिध्याए। लुटिएका लाखौँ मूल्यको धनमाल फिर्ता गराए। धेरैलाई जीवनदान दिए। बाबु आमाकै अगाडि डाँका समूहबाट इज्जत लुटिने अवस्थामा पुगेकी युवतीको इज्जत समेत जोगाइदिए। भारत सरकारले विष्णुलाई शौर्य चक्र, ब्रेभरी अवार्ड र सर्वोत्तम जीवन रक्षा मेडलबाट सम्मान समेत गर्यो। भारतमा यस्तो अवार्ड कमैले मात्र पाउने गर्दछन्, जसका कारण विष्णुको मात्र कद बढेन, सिङ्गो नेपाल र नेपालीको शान समेत बढ्यो। उनको त्यही बहादुरीको सेरोफेरोमा भारतीय गायक एवं नायक हिमेश रेशमियाले उनको बायोपिक मुभी समेत बनाउने तयारी गरिरहेका छन्। आजको कार्यक्रममा मैले उनै वीर गोर्खाली विष्णु प्रसाद श्रेष्ठसँग भलाकुसारी गर्दैछु। प्रस्तुत छ यो विशेष संवाद। दर्शक, यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुभाषीले। भोइस अफ पोखरा हेर्दै हुनुहुन्छ। हामीले कैयन यस्ता आवाजहरूलाई उठाउने गर्छौँ जहाँ हाम्रा राष्ट्रिय स्वाभिमान, हाम्रो गौरव, हाम्रो वीरता लगायतका हामीले यस्ता आवाजहरूलाई पनि यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा विशेष गरी मैले नेपाली हुनुको सार्थकता प्रस्तुत गर्दैछु। एकजना नेपालीले विदेशी भूमिमा आफ्नो वीरता प्रदर्शन गरेर नेपाल र नेपालीको गौरव, नेपाल र नेपालीको शानलाई यतिसम्म उच्चो बनाउन सक्छन् भन्ने प्रश्न तपाईँ हाम्रो मनमा हुन सक्छ। आज म त्यही प्रश्नको जवाब खोज्दैछु। सन् 2010मा इन्डियामा एउटा यस्तो घटना घट्यो जहाँ एकजना नेपाली छोरोले कैयन त्यस्ता जीवनहरूको रक्षा गर्नुभयो, कैयन ती हाम्रा चेलीहरूको इज्जत जोगाउनुभयो। त्यो हामी सबैका निमित्त एउटा गर्वको विषय हो, एउटा शानको विषय हो। आज म त्यही घटनाको सेरोफेरोमा रहेर कुराकानी गर्दैछु। आज मसँग हुनुहुन्छ विष्णु प्रसाद श्रेष्ठ, त्यो घटनाको नायक भन्छु म उहाँलाई। त्यो घटनामा उहाँले जुन प्रकारको भूमिका खेल्नुभयो त्यसले हामीलाई साँच्चीकै गर्विलो बनाइरहेको छ र उहाँको जीवनसङ्गिनी हुनुहुन्छ भाउजू भन्छु सीता श्रेष्ठ। कार्यक्रममा स्वागत गरिहालौँ। यहाँ दुवैजना स्वागत छ।
नमस्ते।
आएर हुनुहुन्छ दुवैजना। त्यहीबाट सुरु गर्छु। सन् 2010मा जुन प्रकारको एउटा घटना र तपाईँले खेलेको रोल, जसले गर्दा नेपाल र नेपालीको शिर उचो भयो, जसले गर्दा नेपाल र नेपालीको गर्वले चाहिँ छाती फुलियो, के थियो त्यो घटना, तपाईँले खेलेको भूमिका के थियो यसरी छोटोमा?
हजुर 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 हजुर। यस्तो छ, अब हेर्नुहोस्, भन्नुपर्दाखेरि म एउटा गोर्खा रेजिमेन्टमा एउटा इन्डियन आर्मीमा इन्भल्भ थिएँ र म लगभग 15 साल 35 दिन मतलब जब गरेर म रिटायरमेन्टको लागि घर आउँदै थिएँ त बाटोमा ट्रेनभित्र लगभग 40-45 लुटेरेहरू मतलब जम्काभेट भयो र म थर्ड एसीमा थिएँ। First AC, second AC, third AC लुटमार हुँदै आउँदाखेरि त थर्ड एसीमा म बस्दाखेरि मेरो साइड लोवर बर्थमा एउटा 20 या 17 टु 20 वर्षको किशोरी थियो होइन। त लुटमारको मकसदले आउँदा मलाई लगभग रातको 12 बजेको टाइम थियो। उसले मतलब उठाउँदै आयो र जो छ सामान ल्याउ मलाई भन्दै आउँदाखेरि म पनि अब एक थप्पर हिर्कायो। अनि म राति 12 बजे एकदमै निदबाट उठेर आएर अरे मसित प्रहार भयो भनेर मैले के गरेँ, झ्यापझुप मैले पनि मतलब थप्पड हिर्काएँ भनौँ। थप्पड हिर्काएपछि अब यसो हेरेँ त 40-45 जनाको ग्याङ मैले देखेँ त्यहाँ। त ठिकै छ, अब मैले हात नहाल्नु हालेपछि आर या पार मैले गर्नुपर्छ भन्ने मलाई भावना लाग्यो होइन। अब मैले तपाईँले क्वेसन सोच्नुभन्दा पहिला मेरो जो स्टोरी छ फिनिसिङ गरिदिन्छु। र अनि त्यो मतलब लुटमार हुँदै हुँदै आउँदाखेरि ठिक छ, अनि त्यहाँबाट म माथि पनि अट्याक हुन लाग्यो। अनि पैसाले ल्यापटपले जो पनि छ तेरो ले भन्न मलाई लाग्यो। मैले भने भाइ म त इन्डियन आर्मीको सोल्जर हो, हामीसित केही पैसा हुन्न, जो छ फ्यामिलीहरूले निकाल्छ, जो छ मेरो सरकारी आइटम छ, यसमा के छ भन्दाखेरि अब त्यसरी हिर्काइसकेपछि मैले हिर्काइसकेपछि तिनीहरू डरायो होला र आर्मीको रहेछ ठिकै छ भनेर मलाई छोड्यो। छोड्नेको बाद के भयो भने जब एउटा केटीलाई त्यो रेपसिन हुन लाग्यो त्यहाँ र त्यो केटीले भने कि भैया मुझे बचाओ मुझे बचाओ भन्यो। अनि मैले भने कुन भैया कुन भैया होइन, मैले इन्डियन आर्मी वाला भैया आपको बोल रही हूँ भने। मैले इन्डियन आर्मीको टी सर्ट लगाएको थिएँ त्यति बेला। र त्यति काण्ड भइसकेपछि मैले के गरेँ भने साइडबाट खुकुरी निकालेर मैले आफ्नो सेफको लागि राखिसकेको थिएँ। र उसले त्यसो भन्ने साथ मतलब मैले सोचेँ कि अब भैया भैया भन्यो, अब कोही मेरो दिदी बहिनी छैन होइन, त यसलाई मैले बचाउन जरुरी छ। त मैले के गरेँ भने एकजनालाई मैले बन्धक बनाएँ होइन, लुटेरालाई बन्धक बनाएँ र बाथरुममा लिएर गएँ।
लुटेरालाई।
देखो भाइ, मैं मार्न मोर्न अच्छी तरफ से हमको आता है, मैं वो इंडियन आर्मी का हूँ, वो भी गोरखा रेजिमेंट से ताल्लुकात रखता हूँ, मैं जैसा बोलना तू वैसे ही करना, नहीं तो तेरे को मारूंगा और 10 आदमी को मार के मतलब मेरा नाम वीर में लिखेगा भनेर हिन्दीमा त्यसलाई मैले डायलग मारेँ। ठिक छ सर भन्यो। त्यसलाई मैले एउटा हातले घात बनाएँ, एउटा हातले खुकुरी लिएर जहाँ त्यो अनअथराइज कारवाही हुँदै थियो लेडिजमाथि, मैले त्यहाँ गएर अन्धधुन्द काट्न सुरु गरेँ। काट्दाखेरि अन the spot 3 जना भइगयो होइन, 40 जनाहरू फेरि के भयो, भाग्न सुरु भयो।
मतलब तपाईँसँग त्यो हतियार अलरेडी थियो कि त्यही ट्रेनमा फेला पर्यो?
मतलब खुकुरी भन्नुभयो नै, खुकुरी त म अब त्यति बेला जस्ट रिटायर आउन लागेको होइन।
खुकुरी।
अब फेरि पल्टनमा तपाईँको राम्रो खुकुरी बनाउने होइन, सिरुपातै भन्छ जो कि, त्यो मैले दुईवटा जति बनाएर आफ्नो पर्सनल लिएर ब्यागमा हिँडेको थिएँ।
अनि ट्रेनमा भएका अरू कसैले पनि त्यो प्रतिकार गरेनन्?
यो एक्ज्याक्ट क्वेसन सोध्नुभयो तपाईँले। यो अब हेर्नुहोस्, मतलब इन्डियन आर्मीमा थिए दुई चारजना, तर गोर्खा रेजिमेन्टको थिएन, वहीँको फौजहरू थियो। तर उहाँहरूले पनि अब मतलब उनीहरूले केही भन्ने साथ उनीहरूलाई पनि खतरा छ, उनीहरूसित सानो टुटु छ होइन, दाब छ, कुडाली छ, त उनीहरूलाई अट्याक हुन्छ भनेर सायद बोलेन होला होइन, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई कसैले साथ दिएन त्यहाँ?
साथ कसैले पनि दिएन एकदमै।
तपाईँ एक्लै लड्नुभयो पुरा ट्रेनभरि नै? तपाईँले त्यो प्रकारको चाहिँ रोक्ने कार्य गर्नुभयो कि तपाईँहरूको डिब्बा मात्रै थियो?
हजुर, First AC, second AC, third AC हुँदैन, फर्स्ट सेकेन्ड थर्ड लुट्दै आउँदा हामी थर्ड एसीमा भयो। अब सायद मैले त्यो लडाइँ पनि होइन, हेर्नुहोस् होइन, यसलाई लडाइँ नभनौँ, अब सानो मुठभेड भनौँ। अब तिनीहरूको गल्ती के भयो भने फर्स्ट एसी सेकेन्ड एसी मतलब लुट्दै आयो, वान साइड अट्याक आयो तिनीहरू। अगर यता एसीबाट यता स्लिपरबाट आएको भए सायद मैले पनि त्यो गर्न सक्थिनँ होला होइन। तर अब किस्मतमा जो थियो, अब म माथि हातपाई भइसकेको थियो, कोही केटीलाई दुर्व्यवहार हुँदैछ भने त्यो मैले जोगाउनु पर्छ भनेर सोचेर त्यो कारवाही गरेँ।
तपाईँको मनमा कसरी आयो कि म एक गोर्खाली हुँ, गोर्खाको छोरो हुँ र हाम्रो छुट्टै शान छ, त्यसकारण हामी सहेर बस्न सक्दैनौँ भन्ने प्रकारको त्यो भावना कसरी चाहिँ जागृत भयो त्यो बेला?
हजुर, यस्तो एकदमै आफू गोर्खाली हुनको नाताले अब हाम्रो हेर्नुहोस् होइन, अब एउटा इन्डियाबाट लिएर ब्रिटिसबाट लिएर कैयौँ चिजमा हाम्रो वीर गोर्खाहरूले नाम कमाइराखेको छ होइन। हामीले चलो त्यो चिजलाई हामीले त्यसले आफूले गर्न नसक्यो भने त्यसको इज्जत राख्नुपर्छ हामीले। र हामी एउटा वीर गोर्खालीको छोरा हो, यो काम गर्न एउटा भगवान्ले भन्छ हेर्नुहोस् म त आँट म पुऱ्याउँछु क्या होइन। अब त्यो चिज त्यस्तो भएको, मेरो पनि घर परिवार थियो होइन। अब 30-40 जना सायद यत्रो ठुलो ग्याङ देख्दा सायद मैले त्यो कारवाही पनि गर्थिनँ होला, तर एउटा बोगीभित्र त 10 जना मात्रै हुन्छ, 10 10 10को हुँदाखेरि अब जो आइ लागेपछि जाइ लाग्नै पर्छ भनेर फेरि लडाइँ नभनौँ त्यसलाई होइन, सिर्फ 10 मिनटको खेल हो त्यहाँ।
मैले खुकुरी निकालेर जो कारबाही गरेँ, अनि फेरि अब त्यहाँ दादागिरी देखाएर मात्रै भएन, आफू पनि सेफ हुनु पऱ्यो होइन। अनि फेरि मैले क्याबिनतिर खुकुरीहरू बजाएर हल्ला ठुलो आवाज बनाउनलाई मतलब स्वर गल्ला यसको पनि ग्याङहरू रहेछ भन्ने जस्तो बनाएर तिनीहरू फेरि भाग्न सुरु।
तपाईँमाथि पनि त्यतिखेर चोटपटक लागेको त्यस्तो घटना भएको?
हजुर हजुर, चोटपटक त्यति बेला मलाई लाग्यो केटीलाई जो कि अब तिनीहरू भाग्नेको बाद फेरि ट्रेनको माहौल शान्ति भइगयो। शान्ति भइसकेपछि त्यहाँ पब्लिकहरूले भैया आपने ये किया, हम बडे मेडल दिलाऊंगा आपको मतलब भनेर काफी सान्त्वना दियो होइन। केटीलाई मैले फेरि सेतो ब्ल्याङ्केटले मैले उसलाई ओढाइदिएँ। अनि त्यत्तिकैमा माहौल शान्त जस्तो भयो, तिनीहरूको जो क्याजुअलिटी थियो तिनीहरूलाई लिएर गयो होइन। अनि बादमा के भइगयो भने अब आधा घन्टाको बाद माहौल शान्त थियो, ट्रेन खडी जङ्गलमा खडा गरिदिएको थियो। अनि प्यासेन्जर एकदम शान्त माहौल भएकोमा तपाईँ के भयो भने एउटा प्यासेन्जर जस्तो दुईजना भएर आयो। आएपछि के गर्यो, केटीसित मैले डिस्कस बातचित हुँदै थियो, केटीलाई के भयो, दाब भन्छ एउटा, मतलब तपाईँको यो इन्डियामा त्यो हाम्रो जस्तो दाब भन्ने त मलाई पनि थाहा होला होइन, खुकुरी जस्तो हुन्छ तर त्यो सानो हुन्छ। त्यसले के गर्यो भने एकदमै केटीमाथि प्रहार गर्न खोज्यो होइन। अनि मैले फेरि के गरेँ, हात उठाएर रोक्न लाउँदा मेरो हात लगभग आधा हात काटियो भनौँ त्यसमा।
त्यतिखेर तपाईँमाथि एट्याक भयो, हात छिया छिया भएन रोक्दाखेरि।
हजुर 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 हजुर।
दाईको यो घटना भाउजूले कतिखेर थाहा पाउनुभयो?
घटना त उहाँ अब वहाँबाट रिटायर भएर घर फर्किँदै हुनुहुन्थ्यो, फोनमा त कन्ट्याक्ट भइरहेको थियो, तर त्यो दिन रातिको घटना अब बिहान नै उहाँ सबै अब हस्पिटल गएर सबै उहाँलाई अलि उस भइसकेपछि मात्रै खबर पाएँ,
भनेको अर्को दिन मात्रै थाहा पाउनु।
अर्को दिन थाहा पाएँ।
दाइले आफै फोन गर्नुभयो कि
उहाँसितै बोल्छु मैले भने, अरूबाट अरू थोरो फोन भएको थियो अनि म पनि बोलेको।
तपाईँ त नेपालमै हुनुहुन्थ्यो?
हजुर, म घरमै थिएँ।
कस्तो लाग्यो सुरुमा सुन्दाखेरि एकजना नेपालीले, एकजना नेपालको छोरोले अझै नजिकबाट भन्दा आफ्नो चाहिँ श्रीमानले होइन त्यति ठुलो घटनामा चेलीको इज्जत जोगाउन त्यत्रो भूमिका खेल्नुभयो, कैयौँको ज्यान जोगाउनु भयो।
हजुर हजुर
आफू चाहिँ त्यो एउटा लडाइँ भन्न नमिले पनि एउटा रण मैदान जस्तो थियो नि, एक्लै भिड्नु भएको थियो।
हजुर हजुर
त्योमा चाहिँ उहाँले जुन प्रकारको चाहिँ सफलता नै भन्छु म, जुन प्रकारको उपलब्धि नै भन्छु म, त्यो हासिल गरेको सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर। कस्तो भन्दा अब अचानक अब त्यस्तो होला भनेर त हामीले चिताएको त होइन है, सोचेकै होइन, अब अचानक भयो। अब उहाँले फोन गरेपछि मात्रै अब यस्तो यस्तो घटना भयो भन्ने थाहा पाएपछि अब सोच्ने भन्दा नि अब हामीले त के सोच्नु र हामीलाई त उहाँकै चिन्ता भयो नि त बढी। त्यस्तोमा भइसकेपछि त पक्कै केही भयो भन्ने हाम्रो धारणा भयो।
तपाईँ पछि जानुभयो इन्डिया?
जाने भनेर भनेको पनि हो उहाँले। फेरि अब सबै यहाँ बडीगार्डहरू सबै मैले हेल्परहरू सबै मेरो लागि सुविस्ताको मैले सबै कुरा पाउने फेसिलिटी पाएको छु, तिमी अब अलि बच्चाहरू पनि सानो सानो थिए त्यति बेला, अनि त्यति बेला टेस्ट पनि चल्दै थियो, अनि त्यो कारणले म जानु गइनँ।
त्यतिखेर जानु भएन।
गएँ।
अनि दाइ हजुर, तपाईँले त्यो प्रकारको भिडन्त गर्दै गर्दाखेरि, त्यो प्रकारको चाहिँ लडाइँ लड्दै गर्दाखेरि परिवार, छिमेकी, आफन्तहरू सम्झाउनु भयो कि सम्झाउनु भएन?
त्यो त एकदमै सम्झियो हेर्नुहोस्। तर अब होइन, एउटा हामी वीर गोर्खालीको छोरा होइन, अब त्यत्तिकै अब कसैसित हचेर दबेर होइन, एक त फौजी मान्छे तपाईँको कम्पलसरी त्यस्तो पाउँदै पाउँदैन होइन, प्रायः जस्तो मतलब अन्याय अत्याचार सहन सकिन्न। त्यस कारणले अब घर परिवार थियो, मेरो बाउआमा थियो, फ्यामिली परिवार थियो होइन। अब त्यो सोचेको हो, तर त्यो सोच्दा सोच्दै पनि त्यो कसै मेरो मतलब त्यो जो चेली छ त्यो पनि त कसैको घर परिवारको चेली थियो नि होइन। त्यसलाई मैले सोचेँ कि हेरौँ अब मैले जो गर्न पर्ने मैले जति सक्छु त्यसलाई सेभ गर्छु भन्नपट्टि म लागेँ। हेर्नुहोस्
तपाईँ आफ्नो ड्युटीका सिलसिलामा, जागिरका सिलसिलामा त्यस्तो भिडन्त कहीँ भएको थियो त्योभन्दा अगाडि?
त्यो भिडन्त त हेर्नुहोस्, अब फौजी ट्याक्टिकल हिसाबले त बहुत भिडन्त हुन्छ होइन। जम्मू कश्मीरबाट लिएर तपाईँको आसामबाट लिएर मणिपुर साइडमा त्यो भर्तीको लडाइँ होइन। अब यो सायद मेरो मिडियामा पनि आउँथेन होला होइन। एउटा भन्छ इन्डियामा इन्डियन आर्मीको ओड हाल्छु म, इन्डियन आर्मीमा वर्दीमा जो लडेर तपाईँको पिभिसी पाउँछ होइन, परमवीर चक्र भन्छ, त्यो सबसे ठुलो एउटा भिक्टोरिया क्रस हो।
त्यस्तो मान्छेको पनि मिडियामा आउँदैन, किनकि सेक्युरिटीको लिहाजले। तर मेरो के भयो भने हेर्नुहोस्, त्यति बेला सिभिल पब्लिक केसेस भयो होइन, त्यही बेसिसमा उत्तम जीवन रक्षा पदक भन्ने एउटा त्यो राष्ट्रपतिले मलाई दिन्छ, त्यो आम पब्लिक थ्रुै, जो कि मिडिया थ्रु जो पेपर कटिङबाटै मतलब मेरो पल्टनबाट अप्लाई गरेर होइन, पब्लिकबाटै जो पब्लिकले पाउने चिज हो त्यो उत्तम जीवन रक्षा पदक भन्ने एउटा मेडल पाएँ र आर्मीबाट मैले सेना मेडल भन्ने पाएँ मैले।
भारतीय राष्ट्रपतिले पनि तपाईँलाई सम्मान गर्नुभयो।
हजुर।
देशका निमित्त लड्नु र एकजना चेलीको इज्जत जोगाउनका निमित्त लड्नुमा के फरक थियो?
अब फरक त यस्तो हेर्नुहोस् होइन, अब चेली भन्ने बित्तिकै अब हाम्रो एउटा होइन छोरी बेटी एउटा खुनको रिस्ता हुन्छ होइन, उसलाई हामीले लड्नु मतलब बचाउनु कसरी बचाउने भन्नपट्टि जान्छ भने अब देश विदेशसित लड्नको लागि, अब हेर्नुहोस् देश विदेशसित लड्नको लागि कहिल्यै पनि मैले पनि 24-26 साल फौजमा गरेर आएँ होइन, आम्ने सामनेको लडाइँ कहिले पनि हुँदैन होइन, या त तपाईँको डिस्टेन्स लडाइँ हुन्छ होइन, गोली गट्ठाको लडाइँ हुन्छ, त्यो र यसमा एकदमै फरक छ हेर्नुहोस् होइन।
दुश्मनलाई हातले ढकेल्नु पर्दैन होइन त्यो फौजी लडाइँमा,
पर्दैन, फौजी लडाइँमा मतलब धकल्नु परेन होइन, गोलीको लडाइँ हुन्छ। अब गोलीको लडाइँ र आम्ने सामनेको लडाइँमा तपाईँको कति फरक हुन्छ होला।
तर त्योभन्दा ट्रेनको लडाइँ जोखिम र चुनौतीपूर्ण थियो।
जोखिम, हजुर हजुर, अब
तपाईँले चाहिँ नि जसरी त्यहाँ एउटा प्रकारको खुसी कैयनलाई दिनुभयो नि, त्यसपछि तपाईँ त आफ्नो जागिर सिधाएर आउँदै हुनुहुन्थ्यो होइन, सबै सेवा पुरा गरेर आउँदै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अन्तिममा आएर यो के लडाइँ लड्नु पर्यो मलाई भन्ने त्यस्तो भान भयो कि भएन?
अब अन्तिममा आउँदाखेरि यस्तो हो, अब भन्नुपर्दा मैले 25-26 सालसम्म फौजमा जब गरेँ होइन। अब कुरो फेरि फौजीकै आउँछ त्यसमा होइन, जब गरेँ अब मेरो 25-26 सालको नोकरीमा होइन एउटा साइटेसन भन्ने कुरो कस्तो चिज हुन्छ त्यो चिज मैले देख्न पाइएन, जो कि हामीले त्यो चान्स अपर्च्युनिटी पाइएन होइन।
ठिक छ,
सायद बोर्डरमा लडिन्छ होइन, लड्नको लागि पनि कैयौँ डकुमेन्टेसन चाहियो मेडलको लागि होइन, जो कि त्यो मैले जिन्दगीमा नचिताएको चिज अब मैले त्यो पाउँछु होइन, यस्तो मेडल पाउला यो होला भनेर त्यो चेलीमाथि मैले सेभ गर्न खोजेको त होइन होइन। तर अब त्यहाँको मतलब पब्लिकहरूले, त्यहाँको मिडियाहरूले मलाई र मेन त्यो केटीले मलाई राम्रो के भयो सपोर्ट गरिदियो र त्यस कारणले गर्दाखेरि म आज यो स्टेजमा आउन पाएँ भन्नु पऱ्यो।
जस खुसी लाग्छ है।
खुसी लाग्छ।
दाई इन्डियाबाट हस्पिटलाइज भइसकेपछि उपचारपछि घर आउँदै गर्दा त्यो बिचको पर्खाइ कतिको कठिनपूर्ण थियो?
हजुर, साह्रै नै एकदमै, त्यो त भन्नै सकिँदैन। त्यति बेला त अब काटियो, अब फोनमा बातचित भयो है, अब त्यो त भनेर साध्य नै छैन। अब रस्तामा अब आउँदै हुनुहुन्छ, अब घर आइपुग्नुहुन्छ भन्ने उसमा बस्दाखेरि पनि अब बिचमा अचानक त्यस्तो भयो भनेर सुन्दा त अब त्यो त दुःखै लाग्छ बहुत।
भनेको त्यो प्रतीक्षा कहीँ न कहीँ व्यग्रताको एउटा स्टेज पनि थियो होइन, गाह्रै थियो।
हजुर, गाह्रो थियो।
घरमा आउँदाखेरि जस एक प्रकारको खुसी, फेरि नयाँ दिनको जन्म भयो जस्तो त्यो आभास त भयो नि होइन।
हजुर, एकदमै। हजुर।
खैर ठिक छ। अन्तिमतिर
हजुर
इन्डियामा यस्ता प्रकारका लुटपाटका घटनाहरू हामीले धेरै सुन्ने गर्छौँ, के कारण छ त्यस्तो?
हजुर हजुर।
के इन्डियाले पटक पटक यस्ता प्रकारका समस्याहरू झेलिराख्नु परेको छ?
यस्तो छ हेर्नुहोस्।
तपाईँ एकजना फौजी, लामो समय त्यही देशको सेवा पनि गर्नुभयो, तपाईँको अनुभवले के भन्छ?
हजुर हजुर। यस्तो छ हेर्नुहोस्, अब यो कैयौँ देश कैयौँ होइन इन्डियाको कुरा गर्दाखेरि होइन, जस्तो आसाम डिस्टर्ब एरिया छ, मणिपुर डिस्टर्ब एरिया छ, यिनीहरूको के छ भने जाति लडाइँ छ होइन, जातित्वको लडाइँ छ। जातित्वको लडाइँले गर्दाखेरि अब तपाईँको यो सब चिज बिचमा होइन भइरहेको छ डिस्टर्बहरू, तर समुदायहरू मेलमिलाप छैन।
समुदायहरू बीच मेलमिलाप छैन
जातित्वको भावनाले म यो कास्टको, म यो हुनुपर्छ, मलाई यो स्टेट चाहियो भन्ने कारणले गर्दाखेरि इन्डियामा धेरै जस्तो त्यो हुन्छ भनौँ।
भनेको इन्डियन सरकारले एउटा पाठ सिकाउनुपर्छ कि सबै जात समान हुन्, सबै इन्डियनहरू एक हुन् भन्ने प्रकारको चाहिँ सिकाउनु जरुरी छ।
हजुर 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 हजुर
के भन्नुहुन्छ अन्तिममा, नेपालीहरूले जुन प्रकारको वीरता प्रदर्शन गर्न सक्छन्, जुन प्रकारको चाहिँ एउटा आफ्नो निष्ठा प्रस्तुत गर्न सक्छन् भन्ने प्रकारको पाठ त तपाईँले सिकाउनु नै भयो।
हजुर हजुर
अहिले पनि कैयन नेपाली दाजुभाइहरू इन्डियामा बसेर सेवा गर्दै हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ हेर्नुहोस् होइन, अब हामी एउटा नेपालीको छोरा होइन, हामी एउटा नेपालीको छोरा, अब हामीलाई विदेश नगई त अब होइन, हामीले जति भन्यो भने विदेश नगई कसैलाई पनि पुग्दैन यहाँ होइन। मैले देखेँ अनुसारको, मेरो एक्सपिरियन्स अनुसारको पछि जो होला होइन, तर विदेशमा हामी गइसकेपछि एउटा सरकारी जब गर्छ भने होइन, हामी जो नेपाली भने भएर चिनिएको छ नि, त्यो हिसाबले हामीले विदेशमा पनि पहिचान देखाउन सक्नु पर्यो, त्यो हिसाबले हामीले व्यवहारमा उत्रिन सक्नु पर्यो होइन कि अरूको देशमा जस्तो ब्रिटिस आर्मीमा छ, युके आर्मीमा छ, तपाईँको इन्डिया आर्मीमा छ, हामी यो नै कि मतलब ए बाहिर देशबाट आएको हो, बाहिर देशको आर्मी हो भनेर होइन, मतलब एकदमै दिल सानो गरेर जो आफूले गर्न सक्ने क्षमता पनि नदेखाएर होइन त्यो गऱ्यो भने हाम्रो गोर्खालीहरूलाई इफेक्टेड पर्छ, नेपालीहरूलाई होइन। हामीले त्यो चिज जो वीरले पहिलेदेखिबाट चिनिरहेको हो, हामीले यही पहिचानले गर्दाखेरि हामीले यहाँसम्म पुऱ्याएको छ भने यो मैले यसरी गर्नुपर्छ भन्ने मतभेद नगरिकन काम गर्नु पऱ्यो क्षमताले भ्याएसम्म।
आफ्नो क्षमताले भ्याएसम्मको इमान्दारिता प्रस्तुत गर्न पर्यो होइन। सम्मान कतिको गर्छन् नेपालीलाई विदेशमा?
नेपालीलाई सम्मान हेर्नुहोस् अब एकदमै राम्रो सम्मान छ होइन, इन्डियामा एकदमै राम्रो सम्मान छ।
इन्डियामा पनि राम्रै छ।
अब जस्तो कि ब्रिटिसमा तपाईँको ब्रिटिस आर्मी र जस्तो यहाँ हाम्रो नेपाल ब्रिटिसमा जो भर्ती हुन्छ तिनीहरूको पेमेन्टमा मतलब फरक छ होइन, त्यो चिज इन्डियामा छैन। बरु हाम्रो धेरै होला त उसको एउटा क्वार्टरली स्लिप बन्छ होइन, त्यसमा हेऱ्यो भने उसको कम भइजाला, तर इन्डियामा त्यस्तो तुलना भन्ने कुरो कहीँ छैन। हेर्नुहोस् होइन, इन्डियन हामी जो गोर्खा रेजिमेन्टलाई एकदमै राम्रो पहिचानले उहाँ चिनेको छ, राम्रो छाप छोडेको छ, कैयौँ भिक्टोरियाको रसहरू हाम्रो गोर्खालीहरूले नाम कमाएर पाएको छ होइन। अब त्यसलाई हामीले मेन्टेनेन्स राख्नु पर्यो।
गोर्खालीहरूलाई अलि जोखिम स्थानमा पठाइदिने, अप्ठ्यारोमा पठाउने त्यस्तो त छैन।
नै त्यस्तो छैन। यस्तो छ हेर्नुहोस्, म फौजी हुनको नाताले के हुन किन भन्दाखेरि हाम्रो पोस्टिङ अर्डर हुन्छ, जस्तो त्यो हाम्रो डिलिङ आर्मी हेडक्वार्टरले डिल गर्छ होइन। 3 साल त झन् जिएनके छ भने 3 साल तेरो दिल्ली, 3 साल तेरो मणिपुर छ भने 3 साल तेरो कलकत्ता, यसरी डिस्ट्रिब्युसन हुन्छ र त्यही अनुसारको सर्कलमा हामी हिँड्नुपर्छ। हेर्नुहोस्
नेपालमा त्यस्तो केही कमजोरी देख्नुहुन्छ तपाईँ सुरक्षाका दृष्टिकोणले? नेपालको सुरक्षा व्यवस्थामा त्यस्तो कहीँ लुपहोलहरू, त्यस्ता कमजोरीहरू त्यस्तो केही देख्नुहुन्छ?
नेपालले पनि हेर्नुहोस् अब त्यो एक्सपिरियन्स नेपालमा म रिटायर भएर आएको धेरै भएको छैन होइन। त्यो चिज मैले अब पहिलो कुरो त हाम्रो नेपालमा अब अहिलेसम्म लडाइँ भएको छैन होला सायद होइन। अब जो पहिला थोडा बहुत त्यो भयो होला, अब त्यो चिजलाई अब विकसित देशसित हामीले अलिकति होइन सिक्न जरुरी छ। अब त्यसको लागि अब पहिला हात हतियार सही हुनु पर्यो होइन, इक्विपमेन्ट्सहरू सही भयो भने लडाइँ गर्ने कोही पनि सैनिकलाई एउटा लड्नेको मजा कुछ औरै हुन्छ जस्तो लाग्छ मलाई।
देश जोगाउनलाई सुरक्षा पहिलो शर्त हो।
हजुर, पहिलो शर्त हो त्यो त।
र अन्तिममा जाँदा जाँदै भाउजू केही भन्नुहुन्छ?
के भन्ने भन्दा पनि अब सबै उहाँले डिटेलमा भनिसक्नु भएको छ, त्यही नै हो।
अहिले घरमै हुनुहुन्छ, परिवार सबैसँगै के गर्नुहुन्छ दाइले अहिले रिटायर्ड भइसकेपछि घरमा?
हजुर, घरमै सँगै।
रिटायर भइसकेपछि भाइ अहिले लकडाउनको कारणले गरेर होइन, अब मेरो बायोपिक मुभी आउँदैछ होइन, मुभीको लागि म कुछ इन्डिया पनि जानुपर्छ, इन्डियाबाट बन्दैछ।
भनेको त्यो इन्डियाबाट बन्दैछ।
त्यसको लगत्तै रिलिज भएको 2 सालपछि नेपाली मुभीबाट म आउँछु। र अहिले मैले कसैमा हात लगाएको छैन। हेर्नुहोस् यता कोही न कोही चिजमा अफरहरू आएको छ होइन, तर हेरौँ, विचार गरौँ, सोचौँ होइन। अहिले टाइम छ, सोच्दा सोच्दा यो बिचमा रिटायर भएपछि लकडाउन पनि भइहाल्यो। सोच कोही चिजमा हात लगाउँ त लकडाउनको बेलामा उल्टा ऊ पनि हुन्थ्यो होइन। त्यस कारणले अहिले सोच्दैछु होइन, रिटायर आएको पनि धेरै भएको छैन, कोही न कोही ट्रेक पक्र्नु पर्ला भन्ने विचार।
पर्वतमा जन्मनुभयो,
पर्वतमा जन्मेँ म अहिले लेक साइड
जाने आउने क्रम कस्तो छ पर्वततिर?
पर्वतमा मतलब सालमा एकचोटि आउने जाने हुन्छ नै, यहीँ हुनुहुन्छ साथमै।
बुवा आमा उतै हुनुहुन्छ कि ए यहीँसँगै हुनुहुन्छ?
हजुर हजुर
त्यो सबै ठिकठाक छ। ल, बाँकी जीवन थप सुखमय होस्, थप उमङ्गमय होस्, थप प्रगति उन्मुख होस्, म यो कामना गर्छु।
हजुर हजुर
दाई भाउजूको प्रेम, परिवारको प्रेम सयौँ शताब्दीसम्म एक हिसाबले अगाडि बढ्दै जाओस्, म त्यो कामना गर्छु।
हजुर
कार्यक्रममा आइदिनु भयो। यहाँका बाँकी प्रोजेक्टहरू जुन प्रकारको एउटा फिल्म इन्डियामा भन्दै हुनुहुन्छ, त्यसपछि नेपाली फिल्मको कुरा गर्दै हुनुहुन्छ, यी प्रोजेक्टहरू पनि सफल हुन्, हाम्रो तर्फबाट शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
Thank you.
नमस्कार।
हवस्, यसका साथै आजको यो कार्यक्रम यही बिचमा छु। खास गरी आज हामीसँग हुनुहुन्थ्यो एकजना वीर गोर्खाली जसले इन्डियामा एक प्रकारको वीरता प्रदर्शन गर्नुभयो र चेलीको इज्जत सँगसँगै ट्रेनमा रहेका कैयौँ जीवनहरूको रक्षामा उहाँले आफूले निष्ठाका साथ त्यो कार्य पुरा गर्नुभयो। खैर, त्यो आफैमा चुनौतीपूर्ण थियो, जोखिमपूर्ण थियो, आफ्नै ज्यानको सुरक्षामा गम्भीर खतरा पनि थियो। म दाईको यो वीरता कहिल्यै नझुकोस्, कहिल्यै ननुकोस् र कहिल्यै सानो बन्न नपरोस्, म यो कामना गर्छु। र दाई भाउजूसँगको यो चाँजो पाँजो, यो कुराकानी गर्ने, यो बस्ने, यो बसाइ मिलाउने सबै मेलो मेसो स्वतन्त्र राष्ट्रिय अभियानका प्रदेश नम्बर 4 का संयोजक विश्वम साथ जयसीले जुन प्रकारको भूमिका खेल्नुभयो, म दाईप्रति पनि आभार व्यक्त गर्छु। कार्यक्रम छायाङ्कनमा सहयोग गर्ने सुभाषजीलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन्छु र म भीम आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। बिदा पाउँ। नमस्ते। जय गोर्खा, जय गोर्खाली।